अब त ढुङ्गा पनि बोल्ने बेला भयो, बालेन शाहले बोल्नुपर्छ। रबि लामिछानेको पत्नीको निकिता पौडेलको आँखामा बरर आँसु जो आदेश आउँदै बित्तिकै त्यो आँसुले पोल्दैन होला,
सबैजना बोल्छ आँसुले,
पोल्दैन होला भने के? एकै कार्यकाल मेयर भएर दोस्रो कार्यकालदेखि र्यापै गीत गाउन लाग्ने हो भने त नबोले नि हुन्छ। हेर्नुहोस्, एक कार्यकाल मेयर भइहालेँ, त्यस पछाडि अर्को कार्यकालबाट होइन यस्तो म लाग्दिनँ, म बरु उता स्टेटतिरै लाग्छु भन्नुभयो भने त मैले भन्नु केही छैन।
ठिक छ।
तर जनताले अपेक्षा गरे बमोजिम रबि र बालेन दुवैजनालाई यो देशको नेतृत्व पालै पालो सम्हालुन् भन्ने नेपाली जनताको अपेक्षा छ। पहिला रबि, त्यस पछाडि बालेन, अथवा बालेन रबि के हुन सक्छ त्यो मान्न पनि तयार छ नेपाली जनता। दुईजना मध्ये अघि पछाडि जो भए नि हुन्छ त्यो मान्न पनि तयार छ। यदि उहाँ राजनीतिमै आउने हो र जनताको अपेक्षा अनुरूप काम गर्ने हो भने चाहिँ अब त ढुङ्गा पनि बोल्ने बेला भयो, बालेन शाहले बोल्नुपर्छ। नयाँहरू एक ठाउँमा आउनु भएन भने तपाईँहरूलाई पनि यसरी नै अब रबि पछाडि बालेन, बाली पछाडि त्यो जस्तै हुन्छ।
रविको हविगत बालेनमा हुन्छ।
त्यसले गर्दा नयाँहरू तपाईँहरू 5जना हुनुहुन्छ, पञ्च पाण्डव एक ठाउँमा आउनुहोस्। रबि लामिछानेको विरुद्धमा यो मुद्दा यसरी अगाडि बढ्नुको मैले लिगल भ्यालिडिटी नै देखेको थिइनँ। हेर्नुहोस्, मेरो आफ्नो बरु भन्नुहुन्छ भने लिगलै भ्यालिडिटी छैन।
अनि तपाईँको किन छैन भन्नुहुन्छ?
सुन्नु न तपाईँ, सहकारी प्रकरण हेर्नुहोस्, सहकारी प्रकरणसँग सम्बन्धित मुद्दा गएर ठोकिया छ जहिले पनि Gorkha media network, Gorkha media network.
त्यो थाहा त धेरै अगाडि आइसक्यो अब त।
हेर्नुहोस्, Rabi, Gorkha media network Rabi.
रवि
अनि न्यायाधीश, श्रीमान न्यायाधीशले पनि प्रश्न गरेको सरकारी वकिललाई भनेर एउटा चाहिँ तपाईँ समाचार आयो के तपाईँहरूले जीबी राईलाई समात्न नसकेर रबि र छविलाई चाहिँ समातेको हो भनेर प्रश्न गर्नुभयो न्यायाधीशले भनेर पनि आयो नि एक दिन, होइन? हो, यही कुरा इनफ थियो, यही प्रश्न नै इनफ थियो कि रबि लामिछानेलाई चाहिँ रिहा हुनपर्ने। हेर्नुहोस्, भएको यही हो, समात्न नचाहेर जीबीलाई, हेर्नुहोस्, जीबी राईलाई समात्न नचाहेको हो राज्यले। कसैको चाहिँ फाइल खुल्दैमा सरकारै परिवर्तन, फाइल खुलेर हातमा हतकडी लाग्छ भन्ने सुइको पाउने बित्तिकै सरकारै परिवर्तन अनि बस्ने। यस चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खड्को कट्यो भन्दैमा बच्छ होला र? त्यो फाइल सुरक्षित त पूर्व गृहमन्त्री भइसकेको मान्छे हो रबि लामिछानेसँग पनि, उनीसँग पनि त फाइल छ यिनीहरूका सबैको, उनले बनाउँदै थियो त्यति बेला पनि फाइल।
अलिकति यो,
हेर्नुहोस्, कतिपयको त फाइल त उनीसँग पनि होला नि, हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि रबि लामिछाने थुनामा चाहिँ जेलमा चाहिँ खालि किताब मात्रै पढेर बसेका छैनन् के, धेरै चिज पढेका छन्, धेरै चिज। न्याय, देशको न्याय प्रणाली पढेका छन्, देशको चाहिँ प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र, नेताहरूका करतुत, यिनका फाइल सबका सब पढेर चाहिँ दिमागमा उनले चाहिँ तपाईँको त्यो फर्र आउने त्यो कम्प्युटरको हार्ड डिस्क जस्तो बनाएर राखेका छन् कि, हार्ड डिस्क जस्तो।
तर अब के गर्नु, उहाँ भित्र हुनुहुन्छ, कुनै सम्भावना छैन।
ठिक छ, ठिक छ, हामी सहौँला, होइन सहौँला।
उहाँले त पुरा यो यसको कानुनी प्रबन्ध अनुसार उहाँले जुन सजाय भोग्नु पर्ने हो त्यसको अधिकतम सजाय उहाँले भोग्नु नि भयो। त्यसो भए होइन, राजनीति अब धराप छ रविजीको,
अब यस्तो हो, त्यो त म देख्दिनँ। हेर्नुहोस्, कहाँ छ धराप देख्नुभयो तपाईँले?
रविको राजनीति धराप छैन
मान्छे अब स्वाट्टै चाहिँ अब रासोपा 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 भनिसके। हेर्नुहोस्,
होइन, रासोपाको रहला, रविको व्यक्तिगत रूपमा रविको राजनीति धरापमा छैन अब।
होइन न, सुन्नु न, यी नेताहरू जो थिए नि त्यति बेला झन् राजाको पालामा हेर्नुहोस्, पञ्चायतकालमा पञ्चको कानुन कस्तो थियो त्यति बेला, राणाको पालामा जेल बसेका हेर्नुहोस्, त्यसमाथि पनि गोलघरभित्र काल कोठरीमा नेल लगाएर हेर्नुहोस्, दिनभरि चुटाए रातभरि चुटाए खाएका नेताहरू अब अहिले गर्दन यत्रा बनाएर होइन 4 पटक 5 पटक 6 पटकसम्म प्रधानमन्त्रीको आसमा बसी। रबि लामिछानेको त कति भएको छ र उमेर, त्यो 50को वरिपरि हो। हेर्नुहोस्, समय छैन र, सधैँ चाहिँ तपाईँको चाहिँ कालो दिन मात्रै हुन्छ र। हेर्नुहोस्,
त्यसो भए उहाँको भविष्य उज्जवल छ अझै पनि, राजनीतिक भविष्य।
म त के देख्छु भन्दा यो सबै कुरा के हो भन्दा रबि लामिछानेलाई इस्पात बनाउने र लगातार नेपाली जनताले चाहिँ 3 पटकसम्म ह्याट्रिक प्रधानमन्त्री बनाउने त्यो अवसर प्राप्त भएको म देख्छु यो चाहिँ।
अब 84मा उहाँ चुनावमै उठ्न नपाउने जस्तो स्थिति आइसक्यो हेमन्तजी, तपाईँले यस्तो भन्नुहुन्छ, फेरि उही जनता फेरि उही रविका समर्थकहरूलाई किन चिसै पानीले नुहाउने व्यवस्था गर्दै हुनुहुन्छ, कुरा किन उचाल्दै हुनुहुन्छ तपाईँ?
होइन यस्तो हो, होइन होइन न म ए त्यो कहाँ यस्तो हुन्छ। राजनीति भनेको नि, राजनीति भनेको त्यो काँडै काँडामा टेक्दा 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 बिचमा चाहिँ भएको त्यो फल होइन हो, त्यो राजनीति भनेको।
राजनीति
कष्ट अलिअलि हुन्छ, हेर्नुहोस् जो कष्ट रबि लामिछानेले भोग्नु भएको छ होइन, त्यो कष्ट हुन्छ, तर जब त्यो फल प्राप्त हुन्छ नि, देश र जनताको सेवा गर्ने फल, फेरि यिनीहरूको जस्तो हसुर्ने फल होइन, दिनको 50 लाखको फल होइन के, उनलाई त के कमाउनु छ र। हेर्नुहोस् व्यक्तित्व भन्नुहुन्छ भने नि, मैले बुझेअनुसार रबि लामिछानेजीसँग अहिले कानुनी चाहिँ तपाईँको जो अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ नि, उहाँहरू परिचालन गर्ने पैसो पनि छैन अहिले। यिनीहरूले सहकारी ठग भन्दै हेर्नुहोस् त, वकिल परिचालन गर्ने पैसा पनि छैन। मेरो विचारमा निकिता पौडेलको गरगहना पनि सकियो होला अहिले।
निशुल्क लडेको छ नि त वकिलहरू त्यसो भए।
मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार, म धेरै नजिक छु, मैले बुझेअनुसार रबि लामिछानेज्यूसँग अहिले अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूलाई परिचालन गर्नको निमित्त पनि पैसा नभएर अहिले उहाँको अब त्यो घर पनि जाने स्थिति भइसक्यो ऋणले। उहाँको श्रीमती गरगहना, अधिकांश गरगहना सकिसक्यो होला, कान पनि बुच्चै देखाएको छु मैले हिजो, हेर्नुहोस्। तर यिनीहरूले सहकारी ठग भनेर लगाइदिए, करोड करोड ठग्यो भनेर लगाइदिए। अनि चाहिँ तपाईँको मान्छेलाई यो कुराले आम नागरिकले देखाएको छैन। हेर्नुहोस्,
होइन, अदालतले व्याख्या गर्दैछ त
5-5 जना, 5 जना, 10 जना, ठिक छ, अदालतको आदेश हामीले स्वीकारै गरेका छौँ त, के भनेका छौँ र, होइन, हामीले अस्वीकार गरेका त छैन।
त्यसो भए 84मा निर्वाचनमा उहाँ उठ्न सक्नुहुन्छ, सांसद बनेर आउन सक्नुहुन्छ रविजी?
हेर्नुहोस्, 82 सालमै तपाईँ 84को कुरा किन अहिले गर्नुहुन्छ क्या? अहिले बल्ल 82 सालको हामी जेठमा अन्तर्वार्ता गरिरहेछौँ होइन, 9-10 गते आज भयो भने तपाईँ 84 सालको, तपाईँ ज्योतिष हो र सक्छौ कि सक्दैन भन्न सक्ने परिस्थितिको मान्छे हो तपाईँ। हेर्नुहोस्, यहाँ कत्रा कत्रा भेटरान, कत्रा कत्रा भेटरान ठन्डा पानीले चाहिँ तपाईँको चाहिँ बिहानै उठेर नुहाएर होइन, रक्तचन्दन लाएका, चन्दन लाएर चाहिँ तपाईँको चाहिँ पहेँलो वस्त्र, गेरु वस्त्र लाएका ज्योतिषहरूले भनेको कुरा त फला खाइरहेछ।
होइन, मुद्दा जुन दिशामा गयो त्यो यो रविजीलाई होइन, मुद्दा पुष्टि हुने दिशामा गयो नि त, उहाँमाथिको आरोप पुष्टि हुने दिशामा गयो क्या।
तपाईँले अहिले, तपाईँ त पत्रकार हो नि होइन?
होइन, तर उहाँको मुद्दा पुष्टि हुने दिशातर्फ गयो नि त, हामी पत्रकारहरूले त्यति त बुझ्छौँ, पुष्टि हुने दिशामा गएन र हेमन्तजी उहाँको मुद्दा।
होइन होइन होइन, म त अझै पनि के भन्छु भन्दा अझै पनि बाटाहरू छन् होइन। अब उहाँ फेरि चाहिँ तपाईँको पुनरावलोकन जाने कुराहरू हुन्छ, अथवा त्यो सुप्रिम सहकारीको सन्दर्भमा अहिले कति महिना त ल थुनामा पनि कति महिना त भन्नु न, किटान छ उहाँलाई कति महिना जेल, कति सजाय त, अनि कति सजाय दिन सक्ने? 2 करोड 79 लाख त यिनले सजाय गरिसके क्यासमै। हेर्नुहोस्, करिब 200 दिन जति हिरासत र थुना गरेर जेलमा पनि हालिसके। हेर्नुहोस्, अब कति दिन छन् त? हेर्नुहोस्, एक दिन त ढुङ्गा पनि बोल्छ क्या, त्यो ढुङ्गा पनि बोल्ने दिन, अनि त्यस पछाडि सत्य कुराहरू सबै बाहिर आउँछ फर्र। त्यो दुधे बालकको पनि उसको बोली नफुट्ला, तर उसको ओठ बर्र चाहिँ फर्र काम छ कि रबि लामिछानेलाई राजनीतिक परिषद भएको छ भनेर।
ढुङ्गा
हेर्नुहोस्, त्यो दिन पनि आउँछ।
होइन, तपाईँले ढुङ्गा बोल्छ भनेर भन्नुभयो, अर्को एउटा न चर्चित व्यक्ति अस्ति नै पनि तपाईँले भन्नुभएको थियो, बोल्नुहोस् बालेनजी, रबिको बारेमा बोल्नुहोस् भनेर भन्नुभएको थियो, ढुङ्गै भयो नि बालेन शाह चाहिँ रबिको केसमा। अन्त्यमा छु, मेरो यो अन्तिम प्रश्न हो,
अब यस्तो छ, म चाहिँ के देख्छु भने फेरि पनि मेरो एउटै त्यही पोजिसन छ, नयाँहरू एक ठाउँमा आउनु भएन भने तपाईँहरूलाई पनि यसरी नै अब रबि पछाडि बालेन, बाली पछाडि त्यो जस्तै हुन्छ।
रबिको हविगत बालेनमा हुन्छ,
त्यसले गर्दा नयाँहरू तपाईँहरू 5 जना हुनुहुन्छ, पञ्च पाण्डव एक ठाउँमा आउनुहोस्। मैले अस्ति रबि लामिछानेज्यूलाई भेट्दा पनि उहाँले यही सन्देश मलाई भन्नुभएको छ र तपाईँले बोलिदिनुहोस् भन्नुभएको छ। मैले के त्याग्न पर्छ त्याग्न तयार छु। बालेनजी, हर्कजी, गोपी हमालजी र अहिले त कुलमान घिसिङ पनि राष्ट्रिय राजनीतिमा आउने मैले पनि चर्चा सुनेको छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कुलमान घिसिङ पनि हेर्नुहोस्, सिनियर क्याप्टन विजय लामाले त बोलि नै हाले, तपाईँ हामीले देखिहाल्यौँ होइन।
राजनीति आउने भनेर बोल्नुभयो उहाँ,
अनि राजनीतिमा आउने भन्दा पनि रबि लामिछाने जहिले पनि कालो बादलले सूर्य छेक्न सक्दैन, एक दिन त फाट्छ उहाँले भन्नुभएको छ होइन।
जयचन्द्र सूर्य भन्नुभयो क्या उहाँले, होइन?
त्यस कारणले गर्दा उहाँको सन्देश पनि के छ भन्दा मैले के त्याग्नुपर्छ त्याग्न तयार छु, तर नयाँहरू एक ठाउँमा आउँ।
होइन, बालेनजी बोल्नु भएन क्या, यो सैद्धान्तिक कुरा भयो हेमन्तजी, यो सैद्धान्तिक कुरा भयो।
जबसम्म नयाँहरू एक ठाउँमा आइँदैन तबसम्म यी पुरानाहरूलाई नै के हुन्छ भन्दा खुदो पल्टिन्छ।
यो सैद्धान्तिक कुरा गर्नुभयो तपाईँले, ठिक छ यो सैद्धान्तिक कुरा, तर हर्कजीको एउटा स्ट्यान्ड छ रविजीलाई हेर्ने विषयमा, उहाँ बोलिराख्नु भएको छ, के बोल्नुभयो भन्ने त्यतापट्टि नजाउँ, सबैलाई वैयक्तिक स्वतन्त्रताहरू छँदैछ, आफ्नो दृष्टिकोण छँदैछन्।
हेर्नुहोस्,
तर बालेनजीले न रविजीका पक्षमा बोल्नुभयो न रविजीका विपक्षमा बोल्नुभयो, खास ढुङ्गा उहाँ किन बन्नुभयो?
अब यस्तो छ, अब मेरो उहाँसँग अब कुराकानी भेटघाट नभएको कारणले गर्दाखेरि अब के हो, अर्काको मनको कुरा त कसरी बुझ्नु र, होइन? तर उहाँले पनि बोल्ने दिन आउँछ, उहाँलाई पनि देशभित्र देश बाहिरबाट ठुलो प्रेसर छ। तपाईँले कमसेकम के हो हेर्नुहोस्, के हो बोलिदिनु परेको तपाईँको धारणा आउनु पर्यो नि। यदि तपाईँ राजनीतिक प्राणी हो भने हेर्नुहोस्, एकै कार्यकाल मेयर भएर दोस्रो कार्यकालदेखि र्यापै गीत गाउन लाग्ने हो भने त नबोले नि हुन्छ। हेर्नुहोस्, एक कार्यकाल मेयर भइहालेँ, त्यस पछाडि अर्को कार्यकालबाट होइन यस्तो म लाग्दिनँ, म बरु उता स्टेटतिरै लाग्छु भन्नुभयो भने त मैले भन्नु केही छैन।
ठिक छ।
तर जनताले अपेक्षा गरे बमोजिम रवि र बालेन दुवैजनालाई यो देशको नेतृत्व पालै पालो सम्हालुन् भन्ने नेपाली जनताको अपेक्षा छ। पहिला रवि, त्यस पछाडि बालेन, अथवा बालेन रवि के हुन सक्छ त्यो मान्न पनि तयार छ नेपाली जनता। दुईजना मध्ये अघि पछाडि जो भए नि हुन्छ त्यो मान्न पनि तयार छ। यदि उहाँ राजनीतिमै आउने हो र जनताको अपेक्षा अनुरूप काम गर्ने हो भने चाहिँ अब त ढुङ्गा पनि बोल्ने बेला भयो, बालेन शाहले बोल्नुपर्छ।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।